Welcome back again guys. आज चाहिँ न्यु इयर 2081 BS हामी नेपालीहरूको होइन। यो मौकामा चाहिँ आज हामी टोरोन्टो एक्सप्लोर गर्न जाँदैछौँ। आज चाहिँ हामी प्रकाश भाइसँग जाँदैछौँ। प्रकाश भाइ जाने मन गरिरहेको थिएँ, प्रकाश भाइले लिएर चाहिँ आज टोरोन्टोतिर जाँदैछौँ। प्रकाश भाइले के के डिमान्ड गर्छन्, कता कता जाने भन्छन्, त्यतै त्यतै जान्छौँ। अहिले दिउँसोको 1 बजिरहेको छ, 1 बजीतिर हामी जाँदैछौँ। अलि लेट भयो जानलाई चाहिँ, प्लानिङ हाम्रो केही पनि थिएन, अब जाउँ त भनेर जाँदैछौँ। मेरो बुढीलाई उता अगाडिबाट पिकअप गरेर लागौँ ल। अब ल बुढी आऊ।
हेलो।
हेलो।
म त
के भयो?
त्यो नराम्री बस्छु नि त, केही पनि गरेको छैन।
बन्द गरिदिउँ ल। हामी अब कता जाने बुढी, के छ हाम्रो प्लान? के
मलाई के थाहै छैन, खान जाने हो कि घुम्न जाने हो कि।
खाने घुम्ने एक्वेरियम जाम होइन।
अँ।
अनि त्यहाँ दाइ मित दाईहरूलाई फोन गर्यौ तिमीले?
मेसेज गरेर रिप्लाई गर्नु भएन।
ल फोन गर। अनि त्यहाँ ए
नम्बर छैन। मैले ह्याप्पी न्यु इयर दाई भनेर भनेको थिएँ।
ल ठिक छ। ल अब हामी त्यहाँ हाम्रो प्लान चाहिँ त्यही हो, अब टोरोन्टो गएर चाहिँ खाने, एक्वेरियम हेर्ने, अनि त्यसपछि मिल्यो भने दाईहरूलाई भेट्ने कुरा हो।
अँ।
मिल्यो भने ठिक छ, मिलेन भने केही पनि छैन। र त्योभन्दा अगाडि चाहिँ अब हामी ग्यास फिलअप गर्छौँ अनि हामी टोरोन्टोमै भेटौँ ल अब भाइ होइन।
हुन्छ।
ल जाउँ त। ल हामी चाहिँ अब ग्यास भर्दैछौँ होइन भाइ, गर्दा जाउँला। ल गाइज, अब के भयो भन्दा प्रकाशको चाहिँ इमर्जेन्सी एउटा कल आइपुग्यो। प्रकाश चाहिँ अब जानु पाएनन् आज पनि है। He's very unlucky guy. लगभग 3-4 चोटि भइसक्यो। Whenever he wanna go to Toronto, something pops up for him, so very unlucky guy. ल केही छैन Prakash, next time will go. अब फेरि होइन, होप will go भनौँ नेक्स्ट टाइम भन्दा, hope will go, we can go next time. अब हामी चाहिँ अहिले किचनर जाँदैछौँ, प्लानमा चाहिँ चेन्ज भयो, किचनर भान्जा भान्जीहरूकोमा जाँदैछौँ। त्यताबाट हामी हेमिल्टन गएर पन्चबोल भन्ने एउटा कन्जर्भेसन एरिया रहेछ त्यहाँ यसो हामी भिजिट गर्छौँ, के कस्तो छ अब उतै गएर हेरौँला गाइज। ल ओके, will see you there. ल हामी भर्खर किचनर आइपुग्यौँ भान्जा भान्जीहरूकोमा, भान्जा भान्जा लिएर अब लागौँ है त। ल भान्जा के छ न्यु इयरको प्लान, के भयो, के के गर्यो?
केही पनि छैन प्लान चाहिँ। अब तपाईँले कता लानुहुन्छ घुमाउन?
त्यहाँ हेमिल्टन पन्चबलतिर जाउँ भनेको हो क्या, त्यसो गर्छस्।
ल जाऊँ न त।
अनि यो टेल्सा पनि के गाडी किन्दैछौ कि के हो टेल्साको?
त्यो छैन टेस्ला।
टेस्ला
जसले पनि यो टेस्लाको ज्याकेट भन्छन् होइन, तर यो मैले नेपालबाटै किनेर ल्याएको, मलाई पनि थाहा थिएन यो टेस्ला यहाँ लेखेर रहेछ भनेर।
कसको? ए तेरि यार, किन्ने बेला त हेर्नुपर्छ नि यार। ल ठिक छ। ल न्यु इयरको प्लान अब गर्दैछौँ के हामीहरू होइन, हेमिल्टनतिर जाउँ।
ल जाऊँ न।
खै भान्जी खै?
मान्छे आउँदैछिन्।
ल हेमिल्टनतिर जाउँ, उतै भेटौँ ल। अब कति $8 पऱ्यो?
अँ, लिएछ त्यही।
ओके ल ठिक छ, त्यही हो। ल गाइज हामी चाहिँ आइसक्यो पन्चबल। भान्जी चाहिँ लाज मान्छिने फेरि होइन, लाज नमान है भान्जी।
डेभिड डेभल। गाडीमा राख्छ न।
के राख्ने?
पर्दैन त्यो त।
ए ल यो गाडीमा राखेर आउँछु म।
उसमा ए पकेटमा राखेर ल्याउनु।
ओके, यो पन्चबलमा चाहिँ के के गर्न सकिन्छ भनेर चाहिँ यहाँ देखाएको रहेछ। नो ड्रोन, ड्रोन चाहिँ युज गर्न पाइँदैन। नो मोटरसाइकल भेहिकल जम्प गर्न पाइँदैन, चढ्न पाइँदैन, केटाकेटीहरू छन्, हाइकिङ गर्न मिल्छ, साइक्लिङ गर्न मिल्छ, कुकुर डुलाउन मिल्छ, कुकुरको पट्टी त उठाउनै पर्यो होइन, देखिहाल्नु भयो। ल अब अगाडि जाउँ, भान्जा भान्जीले फोटो खिच्दैछन्। Punch Bowl side trail length 1.2 kilometre रहेछ। ल अगाडि जाँदै गरौँ। हावाहुरी चाहिँ अलिक ठुलै लागिरहेको छ, अलि साउन्ड आउँछ कि आउँदैन, मेरो साउन्ड आउँछ होला सायद। एकदमै कडा चिज आउँदैछ है, एकदमै कडा चिज देखाउँदैछु म, एकैछिन रोक्नु ल।
ल यता चाहिँ के हो बुढी हो?
यही हो डेभिल्स फल।
फल्स।
फल्स।
ल यो चाहिँ हाम्रो डेभिड फल्स जस्तै रहेछ है। यो चाहिँ फल्स डेभिल्स फल्स होइन, यहाँको मेन एट्र्याक्सन। त्यहाँ दुईजना मान्छे पनि गइरहेका छन्, देख्नुहुन्छ होला हजुरहरूले। त्यहाँ नजिकै दुईजना मान्छे कताबाट गएछन्। ए त्यहाँ तलबाट जान मिल्दो रहेछ, त्यहाँबाट बाटो रहेछ। ल हामी चाहिँ अब अघिको त्यो फल्स हेर्न जाँदैछौँ। यतातिर बाटो
छैन यहाँबाट त, छैन यहाँबाट त बाटो,
ए यो त बाटो होइन, यो त त्यहाँ खोज रहेछ यार। कताबाट रहेछ त्यो बाटो?
उताबाट होला।
बाटो ऊ त्यता हो कि त्यताबाट आउँदैछन् कि भैयाजीहरू। हामीहरू चाहिँ त्यो तल जाने बाटो कता खोजिराखेका छौँ, बाटो पत्ता लगाउन सकिराखेको छैन। म्यापै युज गर्नु पर्ला जस्तो छ। अब हेरौँ, उतै जाँदैछ। बाटो पत्ता लगाउन नसकेर फेरि म्याप हेर्न आएको छौँ तल जानलाई। यसरी हेरिहालौँ के रहेछ यहाँ। ल यो म्यापलाई राम्रोसँग हेर्दा र त्यहाँनिरको बारकोडलाई स्क्यान गर्दा यतातिरबाट जाने देखायो है। हामी यतातिर फलो गर्छौँ। के रहेछ ट्रेल चाहिँ यही होला जस्तो छ। हामीहरू त्यहाँ तल जान खोजिराखेको, हामीले चाहिँ त्यो पाएनौँ त्यसको अब लोकेसन होइन, कसरी जाने भनेर त्यो चाहिँ पाएनौँ हामीले। म्यापमा अब इन्फर्मेसन लिँदा पनि त्यहाँ चाहिँ जान मिल्दैन, प्रोहिबिटेड एरिया हो भनेर भनेको छ। सायद त्यहाँ चाहिँ अब अलिक उतातिरबाट अलिकति चोर बाटोबाट जान मिल्छ होला। चोर बाटो युज गर्ने कि नगर्ने पनि भइरहेको छ र थाहा नै छैन हाम्रो कतातिरबाट जाने। भेट्यो?
ट्रेल।
ल हाम्रो धेरै प्रयासपछि हामीले चाहिँ केही पत्ता लगाउन सकेनौँ है, त्यो अघिको फल्सको छेउमा जाने कसरी भनेर। अब यहाँ चाहिँ कुनै पनि म्यापमा चाहिँ देखाएको छैन त्यहाँ जाने, त्यो चाहिँ अब दुई नम्बरी बाटो नै रहेछ जाने। यही हेरौँ यो पञ्चबलको अब यो डाउन टाउन जस्तो माथिबाट भ्यू देखिन्छ टक्क, अब उतातिरको लेक र यो सिटीहरू देखिन्छ, त्यही चाहिँ हेरौँ अब अगाडि गएर। ल उतातिर चाहिँ ब्लू सी अनि छेउछाउमा चाहिँ सिटी डाउन टाउन होइन, बस्ती बसेको रहेछ, एकदम दामी देखिराखेको छ। सायद हजुरले पनि इन्जोय गर्न सकिरहनु भएको छ होला यो भिडियो मार्फत। हामीले चाहिँ यहाँ हेरिराखेको छौँ। हामीले यहाँ बाटो धेरै खोज्यौँ होइन, बाटो नै पाएनौँ हामीहरूले चाहिँ तल जानलाई। अब सायद उतातिरबाट हो कि उतातिरबाट मान्छेहरू गइराखेको छन्, एकचोटि उता ट्राई गर्छौँ। 6 बजीतिर बन्द पनि भइहाल्छ, 5 बजिसक्यो, जस्ट 1 our मात्र लेफ्ट छ हामीसँग होइन। अब तलतिर गएर एकचोटि ट्राई मारौँ, केही रहेछ भने हेरौँ ल, होइन भने चाहिँ पञ्चबल एरिया चाहिँ यही रहेछ। भ्युज ल्यान्डस्केप हेर्ने अहिले भन्दा पनि अलिअलि समरमा राम्रो देखिन्छ होला। रुखहरू पनि हरियो भएर अहिले चाहिँ सबै रुखहरू सुकेको छ। अब जाउँ उतातिर खोज्न जाउँ। यता ट्रेल गर्नलाई ट्रेल पनि छ होइन, एउटा लामो ट्रेल पनि रहेछ उतातिर, अघि हामी गएर आएको ठाउँतिर। टाढाबाट आउनलाई त अब ट्रेलको खासै काम छैन। अब यही हेमिल्टन एरियामा बस्ने हुनुहुन्छ भने चाहिँ ट्रेलहरू युज गर्न सकिँदो रहेछ। अनि आज एकदमै विन्डी छ उतातिर, त्यहाँनिर त्यो रेलिङमा गएको एकदमै हावाले चाहिँ हल्लायो क्या मलाई त, रेलिङै हल्लिँदो रहेछ होइन, डर पनि लाग्यो नि। अनि यतातिरको ठ्याक्क कस्तो छ बिचको, यो लेकको बिचमा ठ्याक्कै लेकको छेउमा चाहिँ सिटी बसेको होइन, बस्ती बसेको कस्तो राम्रो देखिँदो रहेछ यहाँबाट हेर्दा चाहिँ मजा आएको। अझ बेलुकामा चाहिँ दामी देखिन्छ होला, अलिकति लाइटहरू बल्छ होइन, त्यति बेला चाहिँ दामी देखिन्छ। दिउँसो चाहिँ ठिकै छ, दिउँसो पनि राम्रो छ, ठिकै छ भन्दा पनि, र बेलुका झनै राम्रो हुन्छ जस्तो लागिरहेछ होइन। यति नै हो पञ्चबलमा चाहिँ खास हजुर गर्न सक्ने चाहिँ ट्रेल, हाइकिङ सानोतिनो, अनि त्यसपछि यो भ्यूहरू हेर्ने हो। यसो दिउँसोतिर यसो टाइम पास गर्न आउनलाई चाहिँ ठिकै छ, राम्रै छ। यो पनि एउटा हजुरहरूको लागि डेस्टिनेसन हुनसक्छ, कसैलाई घुम्न जाने रहर छ भनेपछि। ल हस्, त्यो त डेभिस फल्सको तल जाने बाटो चाहिँ लास्टमा पत्ता लगायो होइन, गाडीबाट यता आउने बेला, तर त्यहाँ पार्किङ गर्ने ठाउँ पनि थिएन र ढिला पनि भइसकेको थियो। आज 6 बजी चाहिँ बन्द हुन्छ यो, ढिला हुने भएर चाहिँ अब हामी घरतिर जाने भइहाल्यो।
सो यसको लागि चाहिँ फेरि हामी नेक्स्ट टाइम आउँछौँ, अलिकति राम्रो एक्सप्लोर गर्नलाई टाइममा आउँछौँ। टाइम पनि ढिलो भयो हाम्रो। कति बजीतिर आएको थियौँ हामी? 4 बजीतिर आएको थियौँ। यताउता खोज्दा खोज्दै 1-1.5 घन्टा लागिहाल्यो होइन। सो हामी अब यो ठाउँलाई चाहिँ नेक्स्ट टाइम आउँछौँ हामी। आजलाई चाहिँ अब यति गरौँ। न्यु इयरमा चाहिँ अब घरतिर गएर भान्जीको सेलरोटी खाउँला। ल त्यति गरौँ अब। ल साथीहरू, हामी चाहिँ आइसक्यो होइन भान्जाहरूको घरमा, डेभिल्स पन्चबल हाम्रो हेमिल्टनबाट। त्यहाँ चाहिँ हामी एक्सप्लोर गर्नलाई जुन मेन पोइन्ट हो त्यो झर्ना झरेको, फल्स झरेको, त्यहाँभित्र जानलाई चाहिँ हामी यताबाट चाहिँ भेटियो। फर्किने बेला चाहिँ देख्यो बाटो होइन। त्यहाँ आउँदा आउँदै खोजेको खोजेँ कता हो के हो भन्ने भयो, तर फर्किने बेला चाहिँ भेटियो। अब आज ढिलो नै भइसक्यो थियो। हामी कति बजी हिँड्यो घरबाट? घरबाट 2 बजी हिँडेर यहीँ किचनर आउँदा 3 बजिसकेको थियो।
3 बजिसकेको थियो।
एकछिन यहाँबाट रेस्ट गरेर जाँदा चाहिँ उता जाँदा 4 बजिसकेको थियो होइन। आज चाहिँ राम्रोसँग घुम्न पाइएन। फेरि यसको लागि चाहिँ फेरि हामी नेक्स्ट टाइम जान्छौँ, अलिकति राम्रोसँग एक्सप्लोर गरेर हेमिल्टन एरियालाई अलिक राम्रोसँग देखाउँछौँ। आजलाई चाहिँ थोरै भयो। अब भान्जाहरूकोमा सेल पकाउँदैछन्, सेल खाएर अनि हामी घरतिर जान्छौँ। अब जाउँ भित्र, घरतिर जाउँ। ल भान्जीले चाहिँ सेलरोटीको लागि पिठो के हो भान्जी त्यो गरेको, के भन्छन् त्यसलाई?
ब्याटर।
ब्याटर रेडी गर्दैछिन्। ल यसमा सबै चिज राखिसक्यो भान्जी?
छैन,
के राख्नु बाँकी छ?
अब यसमा घिउ राख्न बाँकी छ, अनि त्यसपछि चिनी राख्न बाँकी छ,
चिनी? ल ठिक छ।
त्यसपछि रेडी।
ल
एडिटिङ हुँदैछ। हाम्रो त आउँदैन होला। मैले बनाएर राखिदियो कि क्या हो?
अब चाहिँ
भाँडो चाहिँ एउटा सानो भयो। अझै त अहिले भइहाल्छ। प्लेटमा राखिदिनु। हेर्नु त फेरि ट्राई गर्नु न। म त केही थाहा पाउँदिनँ, के लागेको छैन।
मामा पनि खानु भएन।
के हुन्छ अब साँच्चै न्यु इयर जस्तो। अब चाहिँ बल्ल पाकिसकेपछि त्यति मिठो त भएको छैन, अब सँगै बसेर खाए जस्तो मात्र भयो कि।
ए होइन, न्यु इयरमा त रमाइलो भइरहेछ नि त।
हालिदियो। हजुर।
तपाईँ नखाने
त्यहाँ बस्नु न,
किन?
त्यहाँ बस्नु हजुरहरूको केटा केटा पार्टी।
ल ल ल पुन्टु के खाएको? के हो यो?
हेर्नु त एलजिन दाइ राम्रो
ए यहाँ चाहिँ नि भाँडा माझ्ने मान्छे।
हाम्रो घर सिरियसली नदिनु धेरै राम्रो भयो।
ल हामी गयौँ है त, बाई बाई सबैजनालाई ह्याप्पी न्यु इयर, धेरै धेरै धन्यवाद। ल हवस्, बाई।
लगाउँछ है।
ल ल भान्जा केजी।
हामी त आउँछौँ ल, हामी छोड्न जाँदैछौँ।
हामी छोड्न जाँदैछौँ।
ए ल कहिले आउँछ तिमीहरू?
छुट्टी भइसक्यो।
तिमीहरू त आउनु त जहिले बोलाउँदा पनि।
छुट्टी छ, आइसक्यो। आउँदा नि
हामी आउँछौँ मिलाएर पछि अब तपाईँ आउनु, हामी एउटै त हो नि।
कहिले?
एउटै हामी आउँछौँ न।
जे भयो नि होइन।
ल भान्जी, भाग्य बहिनीको भान्जा ल।
म पुरै क्यामेरामा पुरै अगाडि आयो ल त।
के हुन्न।
ल बाई।
ल बाई बाई। ल ल ओके। ल अब घरतिर लागौँ होइन हामीहरू चाहिँ। भर्खर आइपुग्यो होइन घरमा। ल भर्खर आइपुग्यो। भान्जा बहिनीहरूकोमा सेलरोटी, नाचगान प्रोग्राम सबै भइरहेको थियो, रमाइलो थियो। र हामीहरू चाहिँ अब आउनुपर्ने भएको हुनाले चाहिँ हामी चाहिँ भर्खर आइपुग्यो घरमा। अहिले 12 बज्यो रातिको। ओभरअल आजको सबै चिज राम्रै नै भयो होइन। प्रकाश चाहिँ जान पाएनन् अनफोर्चुनेटली, प्रकाशको लागि सरी छ। फेरि पनि जानेछौँ प्रकाश, टेन्सन नलिनु। र मेन चिज आज हामी चाहिँ हेमिल्टनको त्यो पन्चबलको डेभिड्स फल जुन थियो त्यो तल चाहिँ हामी जान पाएनौँ होइन, समयको अभावले कारणले गर्दाखेरि पनि। र मेन त ठाउँ कताबाट जाने त्यो भेटाउन सकेनौँ। अब चाहिँ थाहा भइसक्यो कहाँबाट जाने भनेर। नेक्स्ट टाइम गएको बेलामा चाहिँ मजाले राम्रो भिडियो चाहिँ लिन्छौँ त्यहाँको होइन, सबैको एरिया देखाउँछौँ, कभर गर्नेछौँ। आज अलि विन्डी पनि थियो, अलि विन्डी पनि धेरै नै विन्डी थियो, एकदमै धेरै विन्डी थियो। त्यही हो आजको ओभरअल, अब यही नै हो आजको कन्क्लुजन। ल हवस् त, अब निद्रा लागिसक्यो होइन, अब फेरि भेटौँला नेक्स्ट भ्लगमा। Thank you, have a good night guys and happy new year again. Thanks.